Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बैलगाडामा चढेर अमेरिका पुगिन्छ भन्नु र यो आन्दोलनले गणतन्त्र ल्याउँछु भन्नु उस्तै हो। तत्कालीन नेकपा एमालेका प्रभावशाली नेता केपी शर्मा ओलीले 2062 सालतिर दिएको अभिव्यक्ति हो यो। जनआन्दोलन बिस्तारै प्रभावशाली हुँदै जाँदा ओलीले त्यो आन्दोलनले गणतन्त्र ल्याउँदैन भनेका थिए। उनी गणतन्त्रको पक्षमा थिएनन्, माओवादी मात्र गणतन्त्रको पक्षधर थियो। त्यति बेला ओली माओवादीका कटु आलोचक थिए। तर घटनाक्रम यसरी मोडियो कि ओलीले जुन जनआन्दोलनले गणतन्त्र नआउने ठोकिया गरेका थिए त्यही जनआन्दोलनले गणतन्त्रको ढोका खोल्यो। संविधान सभाको निर्वाचन सभाले गणतन्त्र घोषणा गर्यो। ओली गलत साबित भए। तर तिनै ओली सङ्घीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयनका लागि भएको तीन तहको चुनावमा सफलता हासिल गर्न सफल भए। प्रतिनिधि सभाको चुनावमा सफलतासँगै माओवादीसँग पार्टी एक गर्दै दुई तिहाई सरकारका प्रधानमन्त्री बने। ओली गणतन्त्रका प्रधानमन्त्री भएपछि मानिसहरूले पुराना कुरा बिर्सिँदै गए, तर अहिले फेरि मानिसहरूले ओलीको गतिविधिमाथि शङ्का गर्न थालेका छन्। उनी कतै गणतन्त्र ध्वस्त पार्न लागेका त छैनन्, यो प्रश्न उब्जिन थालेको छ। बुधबार साँझ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गणतन्त्र ध्वंस गर्न उद्यत रहेको आरोप लगाएका छन्। पुष्पलाल स्मृति दिवस मनाइरहँदा उनले ओलीले पुष्पलालको सपना पूरा नगर्ने बरु गणतन्त्र नै ध्वस्त पारिदिने लेखेका छन्। भट्टराईले ओलीमाथि राष्ट्रपति, अदालत, अख्तियार, सेना कब्जामा लिएर विपक्षीलाई सके किन्ने नसके थुन्ने गतिविधि गरेको आरोप लगाएका छन्। देशमा बेला बेलामा गणतन्त्रमाथि प्रश्न उठ्न थालेको छ। राजा फालेर नयाँ राजाहरूले जन्म भएको गुनासो गर्नेहरू नभएका होइनन्। त्यसमाथि दुई तिहाईको कम्युनिस्ट सरकारको गतिविधिले जनतामा निराशा छाउन थालेको छ। सिङ्गो संसार कोरोना भाइरससँग जुधिरहँदा नेकपाले अधिकांश समय सत्ता सङ्घर्षमा बितायो। कोरोना कहरसँगै लड्न खर्चिनुपर्ने चिन्तन र ऊर्जा नेकपा नेताहरूको सत्ता ढाल्ने र जोगाउने खेलमा खर्चियो। देश प्राकृतिक प्रकोपको समस्या झेलिरहँदा बालुवाटारमा सत्ताको अङ्कगणितमा बढी ध्यान केन्द्रित भयो। त्यसमाथि राष्ट्रपति विद्यादेवी भण्डारी पार्टीको झण्डामा हस्तक्षेपमा उनले तटस्थ भूमिका निभाइनन्, जसले राष्ट्रपति संस्थाप्रति नै प्रश्न उठाउन थालियो, जुन गणतन्त्रका लागि सुखद मानिएको छैन। नेकपाभित्र विवाद चर्किरहँदा र गणतन्त्र प्राप्त भएको 12 वर्ष बित्दा नदीमा धेरै पानी बगिसकेको छ, तर सत्तामा रहेकाहरूले भूमिकाले धेरै शङ्का उपशङ्का बढाएको छ। वर्तमान राजनीति प्रणालीलाई जोखिममा पार्ने खेलहरू भएका छन्। यसप्रति धेरैले गम्भीरता देखाएका छन्। कतिपयले गणतन्त्र नै सखा पार्न खोजेको टिप्पणी गरेका छन्। तीमध्ये डाक्टर बाबुराम भट्टराई पनि हुन्। गणतन्त्र धरापमा परेको भन्दै गम्भीरता देखाउन एउटा पक्ष छ, अर्को पक्ष गणतन्त्रमा पुनर्विचार गर्नुपर्ने तर्क राख्दै आएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले जनमानसमा राज संस्था नै ठिक भन्ने लागू थालेको टिप्पणी गरेका छन्। उनले 38औं बीपी स्मृति दिवसमा मंगलबार बोल्दै राज संस्थाप्रति सहानुभूति भाव समेत प्रकट गरे। त्यसको कारण राष्ट्रपति विद्यादेवी भण्डारीको विवादास्पद गतिविधि मुख्य कारण रहेको औँलाए। शशाङ्कले राजा बरु तटस्थ हुन्थे भन्ने धारणा बन्न थालेको टिप्पणी गरे। राष्ट्रपति विद्या भण्डारी पार्टीको झण्डा मिलाउन सक्रिय हुँदा गणतन्त्रमाथि नै प्रश्न उठ्न थालेको बताए। राष्ट्रपति संस्था हो भन्ने बिर्सेर प्रस्तुत हुँदा राज संस्थाप्रति सहानुभूति बढेर गएको उनको तर्क थियो। बीपी पुत्र शशाङ्कको पछिल्लो भनाइले निकै अर्थ राख्छ। गणतन्त्रबारे प्रश्नहरू उठाउने गतिविधिहरू बढिरहँदा कोइरालाको पछिल्लो भनाइ सार्वजनिक भएको हो। उनका पिता नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई राजाले नै सत्ताच्युत गरेर जेलमा हालेका थिए। तर तिनै बीपीले राष्ट्रिय मेलमिलापको नीति लिएर निर्वासनमा स्वदेश फर्किएर भनेका थिए, राजा र मेरो घाँटी जोडिएको छ। आफूलाई राजाहरूले जतिसुकै दुःख दिए पनि बीपीले नेपालको यथार्थ राजनीतिलाई दृष्टिगत गरी राज संस्थालाई संस्थागत दिनुपर्नेमा जोड दिएका थिए। काङ्ग्रेस महामन्त्री कोइरालाले हिन्दू राष्ट्रले बारे समेत टिप्पणी गर्दै आएका छन्। उनी हिन्दू राष्ट्र र राज संस्थाबारे पुनर्विचार गर्नुपर्नेमा जोड दिएका छन्। बेला बेलामा यी दुई मुद्दा उठाउँदै आएका कोइरालाले यही मुद्दा उठाएर काङ्ग्रेसको नेतृत्व दावी गर्ने चर्चा पनि चल्ने गरेको छ। यतातर्फ ओलीका पछिल्ला गतिविधि वर्तमान राजनीतिक प्रणालीकै लागि खतरा बन्दै गएको छ। सत्ता कुनै हालतमा नछाड्ने बरु जोखिम मोलेर कडा कदम चाल्ने ओलीको रणनीति रहेको छ। उनीसँग अध्यादेश ल्याएर पार्टी फुटाउनेदेखि सङ्कटकाल लगाउने राष्ट्रपतिलाई सिफारिस गर्न सम्मको अस्त्र बाँकी छ। एमाले पार्टी दर्ता गर्न लगाइसकेका छन्। संसदको बजेट अधिवेशन बेलैमा अन्त्य गरी पार्टी फुटाउन मिल्ने अध्यादेश ल्याउने धम्की दिँदै आएका छन्। ओली बरु जस्तोसुकै कदम चाल्ने तर सत्ता नछाड्ने अडानमा छन्। यसले ढिलो चाँडो कुनै दुर्घटनाको सङ्केत गर्दछ।
त्यति बेला गणतन्त्र नै धरापमा पर्न सक्छ। ओलीले हिजो पनि गणतन्त्रप्रति सद्भाव र इच्छा व्यक्त गरेका थिएनन्। उनका लागि यो परिवर्तनमा खासै मेहनत परेको पनि होइन। त्यसैले ओली पद्धति र प्रणालीलाई ध्वस्त पारेर भए पनि सत्ता नछाड्ने सन्देश निरन्तर दिइरहेका छन्। यसले भविष्यमा राजाप्रति सहानुभूति बढ्ने र गणतन्त्र नै धरापमा पर्ने अवस्था आउन सक्छ। आखिर राजनीति सम्भावनाको खेल न हो,